एउटा पहिलो निर्णय भनेको आज हामी वार्ड नम्बर 5 मा रहेको सहरी स्वास्थ्य केन्द्रलाई ल्याबसहित त्यसको स्तरोन्नति गर्ने र त्यसलाई ल्याबको व्यवस्था गरेर प्रत्येक 6-6 महिनामा वार्ड नम्बर 5 मा बस्ने हरेक नागरिकले ल्याब टेस्ट निशुल्क गराउने व्यवस्था हामी केही समयभित्रै गरिनेछ। हामी जब बिरामी हुन्छौँ अनि मात्र जाने, रगत चेक गर्ने, पिसाब चेक गर्ने र अनि बिरामी भएपछि मात्र औषधि खाने जुन चलन छ, हामी पोखरा महानगरपालिकाको स्मार्ट वाडा, स्मार्ट सिटीमा बस्ने नागरिक स्वास्थ्यका हिसाबले पनि स्मार्ट हुनु जरुरी छ। नियमित स्वास्थ्य परीक्षण गर्ने र उसको सुगर लगायतका चाहिँ लिपिड प्रोफाइलहरू, त्यो रगतको कन्डिसन के छ भनेर हामी निशुल्क रूपमा वाडावासीहरूलाई दिनको लागि यो सहरी स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने र त्यसमा ल्याब स्थापना गर्ने हामीले पहिलो निर्णयको रूपमा चाहिँ लिएका छौँ। त्यसै गरी यो सुन्दर पोखरालाई सफा बनाउनको लागि हामीले केही महिनाभित्र एउटा सार्वजनिक शौंचालय चाहिँ वार्ड नम्बर 5 मा बनाउने यो अवधारणा अगाडि सारेका छौँ भने अर्को विषय भनेको यो विद्युतीय माध्यमबाट हाम्रो वाडाबाट जति पनि गतिविधिहरू, जति पनि सूचनाहरू छन् अहिले विद्युतीय माध्यम अर्थात् प्रविधिको अधिकतम उपयोग गरेर विद्युतीय माध्यम मार्फत सम्पूर्ण वाडावासीलाई पारदर्शी बनाउन यहाँ भएका कामहरूको विद्युतीय माध्यमबाट हामीले सूचना प्रविधि दिने भनेर एउटा ग्रुप सञ्जाल चाहिँ खडा गर्नेछौँ र सबै हाम्रो वाडाबाट आधिकारिक सचिवले सञ्चालन गर्नुहुनेछ, सचिव मार्फतै जानेछ र यहाँबाट जाने सबै सूचनाहरू को एउटा ग्रुप बनाएर हामी प्रविधिको अधिकतम उपयोग गर्ने कामलाई हामीले जोड दिएका छौँ। यो तेस्रो एजेन्डाको रूपमा छ भने हामी वार्ड नम्बर 5 एउटा बगैँचाले चिनिएको वाडा, हामी अहिले बगैँचाको वाडा बनाउन चाहन्छौँ। हामीले प्रतिबद्धता पत्रमा पनि हामीले लेखेका थियौँ। हामीले यो 5 वर्षभित्र 2000वटा बिरुवा हामी हुर्काउने भन्ने जुन सोच थियो, हामीले आजै यो कार्यक्रम पश्चात आज 5वटा बिरुवा मालेपाटन खेल मैदानमा सारेर त्यो 2000 बिरुवा सार्ने कार्यक्रमको अभियान आजबाटै सुरु भएको र यो बगैँचाको वाडा बनाउनको लागि वातावरणको क्षेत्रमा हामी वृक्षारोपण कार्यक्रमलाई पनि जोड दिनेछौँ। त्यसै गरी अर्को हामी शिक्षा क्षेत्रमा वाडा कार्यालय संरक्षक रहने गरी शिक्षा क्षेत्रमा त हामीले धेरै कामहरू गर्नुपर्नेछ, तर अहिले यो शिक्षा क्षेत्रमा पनि जनप्रतिनिधिले चासो राखे अथवा ध्यान दिए भन्ने सन्देश दिनको लागि दुईवटा हाम्रा सामुदायिक विद्यालयमा जनप्रतिनिधिको तर्फबाट एक एकवटा जेहेन्दार विद्यार्थीलाई भर्ना गर्ने कार्यक्रमलाई हामीले अगाडि सारेका छौँ। अरू यी 5वटा एजेन्डा अथवा 5वटा कार्यक्रमहरू हामी आजबाटै कार्यक्रम सुरु गर्छौँ भने केही अलिकति समय लाग्ने, नगर परिषदबाट चाहिँ पास गर्नुपर्ने भएको हुनाले केही समयभित्र हामी यो पास गर्ने कुरामा लाग्नेछौँ। यति कुरा राखेँ। तपाईँहरूलाई जुन यो पदस्थापन कार्यक्रममा आउनुभएको छ सबैप्रति हामी धेरै आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा हामीले घोषणापत्रमा उल्लेख गरेका, हाम्रा घोषणापत्रमा उल्लेख गरेका मात्र नभएर अन्य साथीहरूले पनि यो वार्ड नम्बर 5 को विकासको लागि चाहिँ अगाडि सार्नुभएका प्रतिबद्धता पत्र, घोषणापत्रमा के के कुरा छन् ती महत्त्वपूर्ण कार्यक्रमहरूलाई सँगैसँगै मिलाएर लिएर जाने र हामी 1-2 दिनभित्रै हामी फेरि वार्ड नम्बर 5 मा सबै राजनीतिक पार्टीको सर्वदलीय बैठक बसेर यो वाडालाई कस्तो बनाउने, के छ विचार भन्ने हामी सबै साथीहरूसँग धारणा लिने कुरालाई पनि अगाडि बढाएका छौँ। यति कुरा राखेँ। हस्, धन्यवाद।
अब बाँकी
सबै मैले
आजबाट त सेवक हो नि, सेवक।
अब कहाँ बस्न दिन्छ र भनेको हुरुहुरु काम नगरे त फेरि डन्डा हानिहालिन्छ नि।
भैँसी बेल्चा साबेल होइन।
नातियो पालामा नि यो सम्झना हुन्छ। हाम्रो हजुरबा हजुरआमा चाहिँ सदस्य हुँदाखेरि रोपेको बिरुवा यस्तो भएको हुन्छ।
यो फल।
एभोकाडो कति जाति फल?
त्यो होइन नि, त्यो ल्याउनु नि ठिकाने त हो, त्यो ठिकाने त ल्याउनु।